श्रम तथा रोजगार कार्यालय नेपालगंज लुम्बिनी प्रदेशको बाँके जिल्लामा पर्दछ। श्रम रोजगार तथा सामाजिक सुरक्षा र श्रम तथा व्यवस्थापन सुरक्षा विभाग अन्तर्गत रहेको यस कार्यालयको स्थापना 2040 सालमा भएको हो। यस कार्यालयको पूर्व सीमामा लगत हौवा गाउँ, पश्चिम सीमामा सुर्खेत रोड, उत्तर सीमामा खाद्य संस्थान र दक्षिण सीमामा संघीय प्रहरी कार्यालय पर्दछन्। यस कार्यालयको कार्यक्षेत्र बाँके जिल्ला, बर्दिया जिल्ला, दाङ जिल्ला र रुकुम पूर्व जिल्ला पर्दछन्। यस कार्यालयको सम्पादित मुख्य मुख्य कार्यहरू रोजगार र श्रमिक बीचको विवाद समाधान, मुद्दाको किनारा, फर्च्योट, श्रम अडिट, अनुगमन, बाल श्रम निरीक्षण आदि रहेका छन्। अब लागौं श्रम तथा रोजगार कार्यालय नेपालगंज बाँकेका कार्यालय प्रमुखसँग गरिएको कुराकानीतर्फ।
सरलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ।
धन्यवाद।
सरको परिचय सम्पूर्ण दर्शकवृन्दलाई गराइदिनुहोस् न।
सम्पूर्ण दर्शकवृन्दहरूलाई मेरो नमस्ते। मेरो नाम चाहिँ पिन्टु कुमार रजक भयो। म चाहिँ यो श्रम तथा रोजगार कार्यालयको कार्यालय प्रमुख हो। योभन्दा पहिला म श्रम तथा व्यवसाय जनसुरक्षा विभाग यसैको माथिल्लो निकाय, त्यसमा मैले झन्डै लगभग 2 वर्षसम्म मैले त्यहाँ काम गरेँ। त्यहाँबाट मलाई अब यो कार्यालयको एक्सपिरियन्स कस्तो हुन्छ, के कस्तो काम हुन्छ, त्यो कार्यभार दिएर मलाई यहाँ पठाएको छ। मलाई झन्डै यहाँ दुई महिना झन्डै कटेको छ।
सर, अहिले व्यस्तता केमा छ, श्रम तथा रोजगार कार्यालयले के गरिरहेको छ होइन सर, थोरै जानकारी गराइदिनुहोस् न।
अब श्रम तथा रोजगार कार्यालयको मुख्य चाहिँ काम हेर्ने हो भने हामीहरूको बढी व्यस्तता चाहिँ के हुन्छ, उजुरीमा जान्छ हामीहरू। अब कसैले सेवा सुविधा जस्तै पारिश्रमिक भयो, न्यूनतम पारिश्रमिक जुन श्रम ऐनले तोकेको छ 17,300, त्यो नदिएको खण्डमा सेवा सुविधाहरू छ, जस्तै उपदान भयो, सञ्चय कोषहरू भयो, औषधि उपचार खर्चहरू भयो। जो प्रतिष्ठान सामाजिक सुरक्षा कोषमा गएको छ त्यसले सामाजिक सुरक्षा कोष बाबतको सेवा सुविधा दिएन भने त्यस्तो उजुरीहरू हामीले हेर्न पाउँछ। कुनै कुनै श्रमिकहरूलाई नियमित तरिकाबाट हाजिरी हुन दिँदैन प्रतिष्ठानहरूमा, त्यस्तो किसिमको नियमित हाजिरी गराउने, प्लसमा अब महिलाहरूलाई बेलुकातिर रातितिर काममा लाउन पाइँदैन, लायो भने तिनीहरूको लागि जुन यातायातको सुविधाहरू हुन्छ त्यो पनि दिनुपर्छ। यस्तै लगायत ट्रेड युनियनका विवादहरू पनि, यस्तै लगायत विभिन्न विभिन्न कार्यक्रमहरू पनि यो अवेरनेस फैलाउने, श्रम ऐनमा के के व्यवस्था छ, के के गर्न सक्नु पर्यो, के के गर्न मिल्ने हो भन्ने कुरा हामीले यो हाम्रो मुख्य काम हो। अनि हाम्रो बढी टाइम चाहिँ के हुन्छ भनेपछि नि यस्तैमा जान्छ। दोस्रो हाम्रो कार्यव्यस्तता कहाँ हुन्छ भनेपछि नि यो हाम्रो निरीक्षण, हामीहरूलाई फ्याक्ट्रीहरू, होटल सेक्टरहरू जहाँ पनि श्रमिकहरू कार्यरत छ त्यहाँ हामीहरू बेला बेलामा निरीक्षण गर्नुपर्ने हुन्छ। अहिले म निरीक्षणको लागि टाइम भ्याएको छैन, म अहिले आफ्नो इन्टर्नल क्याम्पमै उल्झेको छु। हाम्रो इन्टर्नल कार्यक्रमहरू पनि छ। अब लास्ट लास्ट आर्थिक वर्षको आउन आँटेको कारणले अब हामीले कार्यक्रम पनि गरिरहेको छौँ। यो कार्यक्रमहरू सक्ने बित्तिकै हामीले अब मेरो पहिलो प्रायोरिटी चाहिँ निरीक्षण हो। निरीक्षणहरू गर्ने कि कस्तो अवस्थाको छ, किनभने यो हाम्रो जुन श्रम तथा रोजगार कार्यालयको कार्यक्षेत्र 4वटा जिल्ला छ, बाँके, दाङ, बर्दिया र पूर्वी रुकुममा। मैले अहिले कहीँ पनि घुम्न पाएको छैन, कहिले पनि निरीक्षण गर्न पाएको छैन। अब यो काम इन्टर्नल काम सकेर अब त्यो निरीक्षणमा लाग्ने हो। त्यो प्रतिष्ठानहरूमा अहिले श्रमिकको के कस्तो अवस्था छ, श्रम ऐन लागू गरेको छ कि छैन, सामाजिक सुरक्षा कोषमा गएको छ कि छैन, के अपडेट हो, त्यो जाँचबुझ गरेर त्यसमा के एक्सन लिनुपर्ने त्यो लिने क्रममा हामी अहिले छौँ।
सर, तपाईँले भन्नुभयो उजुरी आउँछन्, गुनासा आउँछन् भनेर, कस्ता उजुरी गुनासोहरू आइरहेका छन्? त्यस्तो अवस्थामा श्रम तथा रोजगार कार्यालयले के गर्छ सर?
बढी चाहिँ उजुरी सेवा सुविधा सम्बन्धी पारिश्रमिक नदिएको, उसले काम गरे बाबतको जुन पारिश्रमिक हुन्छ, सेवा सुविधाहरू हुन्छ नि, त्यो चाहिँ मेनली के हुन्छ भनेपछि आउने गर्छ। अब यस्तो केसमा के हुन्छ, उनीहरूले निवेदन लेखेर हामीलाई उजुरी यहाँ दर्ता गराउँछ। त्यो उजुरी हामी के हुन्छ भने दर्ता गरिसकेपछि हामी अब जो प्रतिष्ठान हुनसक्छ या कुनै रोजगारदाता हुनसक्छ जसले त्यो श्रमिकलाई काममा लागेको छ, त्यसलाई हामी के गर्छौँ भने पत्र काट्छौँ, यस्तो यस्तो गुनासो आएको छ, यसमा तपाईँको विचार के हो, यो वास्तवमा घटना घटेको छ, सत्य तथ्य खुलाई 7 दिनभित्र या 5 दिनभित्र कस्तो कतिको गम्भीर चाहिँ समस्या छ, त्यो अनुसार हामीले के भन्छ लिखित जवाब पहिला माग्छौँ। त्यो लिखित जवाब आइसकेपछि उसले लिखित जवाबमै मानिहाल्यो, हो मैले पैसा दिएकै छैन, दिनुपर्ने हो, म दिइहाल्छु भने कुरी टुङ्गियो। यदि उसले अर्कै तरिकाबाट बोल्यो, होइन मैले पैसा दिनुपर्ने छैन, उसले पाउनु पर्ने पारिश्रमिक सबै पाइसकेछ भनेर कुरा बोल्यो भने त्यसपछि हामी के भन्छ वार्ताको लागि बोलाउँछौँ, दुइटै पक्षलाई बोलाउँछौँ, दुइटै पक्षलाई वार्ताको लागि दुवै पक्षलाई उपस्थित गराउँछौँ। अब त्यसमा दुवै पक्षको कुरा सुन्छौँ, के छ रियलमा घटना के भएछ, किनभने लिखित रूपमै सबै कुरा खुलेको हुँदैन। बोल्यो भने वार्ता गरायो भने त्रिपक्षीय वार्ता हुन्छ, एउटा श्रम कार्यालयको कार्यालय प्रमुख या हाम्रो कर्मचारीहरू हुन्छ, उता रोजगारदाताको प्रतिनिधि हुन्छ र यता श्रमिक हुन्छ जो उजुरी पीडित हुन्छ। अब सबैको इन्डिभिजुअल कुराहरू सुन्ने के कस्तो भएछ, कहिलेकाहीँ त्यसमा समातिन्छ कुरा, कसले झुटो बोलिरहेछ कसले के बोलिरहेछ। अब कसैले बोल्यो होइन मैले दिएको छु भने त्यति बेला म प्रमाण खोज्छु, के छ प्रमाण तपाईँसित भन्नु, कति दिनुभएको छ कति दिनुपर्ने हो भनेर हामी प्रमाणहरू माग्छौँ। कहिलेकाहीँ व्रतकै क्रममा मानिहाल्छ, अब फेरि कहिलेकाहीँ जरुरी हुँदैन कि एउटै व्रतमा हुन्छ, फेरि हामी के हुन्छ अर्को व्रत राख्छौँ, फेरि टाइम दिन्छौँ उहाँहरूलाई एक हप्ता जानु, तपाईँ आपसमा बसेर सहमति गर्नु, जति पनि सहमति गर्न सक्नु पऱ्यो तपाईँहरूले। अब एक हप्ताको टाइम दिएर पनि सहमति गर्नु।
वार्ताको माध्यमबाट मेलमिलापको होइन सहमतिको माध्यमबाट कति उजुरीहरू अथवा मुद्दाहरू मिलेको अवस्था के पाउँ?
म्याक्सिमम् हामीहरूले म्याक्सिमम् लगभग 70 देखि 80% सहमतिकै थ्रुबाट गर्न खोजिरहेको छ। हुन्छ भने सहमतिको थ्रुबाट। सहमति राम्रो कुरा हो क्या, निर्णय भनेको अब लास्ट निर्णयमा सहमति भएन भने निर्णय गर्ने हो, तर सकभर हामी के चाहन्छौँ भने सहमति होस्। त्यसैले एउटा वार्तामा भएन भने दोस्रो, दोस्रोमा भएन तेस्रो, अब 3-4 पटक भइसकेपछि जब हामी बुझिहाल्छौँ कि मान्नेवाला छैन, त्यसपछि हामी के भन्छ दुवै पक्षलाई भन्छौँ आफ्नो आधार प्रमाण, पुष्ट्याइ हुने आधार प्रमाण यहाँ पेस गर, त्यो आधार प्रमाणको आधारमा म डिसिजन लिन्छु, निर्णय गर्छु भनेर पठाइदिन्छ।
तपाईँहरूले समन्वय सहकार्य पनि गर्नुपर्छ सर सबै निकायसित। यो पाटो कसरी अगाडि बढिरहेको अवस्था हो र यसका फाइदाहरू के भइरहेका छन्?
मलाई अब अप्ठ्यारो कहाँ हुन्छ भनेपछि नि सहकार्य गर्नमा अब हाम्रो श्रममै भनिदिएको छ, स्थानीय प्रशासन होइन, पुलिस भइहाल्यो, यिनीहरूसित प्रहरीहरू, यिनीहरूसित तपाईँहरूले केही आवश्यक सहयोग चाहियो भने तपाईँहरूले माग्न सक्नुहुनेछ। तर प्राय गरेर अहिले मैले भने मेरो 2 महिना मात्र भएछ, अरूबाट मैले सुने त उहाँहरूको सहयोग अहिले त्यति राम्ररी मैले अरू हाकिमहरूले पाएको छैन यहाँको। तर मैले अहिले प्र्याक्टिसमा छ, अहिले मैले मेरो कुरा गरेको छैन। म अब यो केही काम सकेपछि अब म स्थानीय सरकारमा गएर पनि के सोधपुछ गरौँला, सिडिओ अफिसमा पनि गएर सोधपुछ गरौँला, प्रहरीहरूसित पनि सोधपुछ गरौँला। हामीहरूलाई यस्तो यस्तो समस्या आउँछ निरीक्षण गर्ने बेलामा प्रतिष्ठानहरूमा पस्न दिइरहेको हुँदैन, यस्तो बेलामा तपाईँहरूले हामीलाई सहकार्य गरिदिनु पर्यो। हामीलाई वार्ताको लागि मान्छे बोलाउँदा आउँदै आउँदैन, कहाँ हुन्छ कहाँ हुन्छ भागिहाल्छ, तिनीहरूलाई खोजेर ल्याइदिनु पर्यो भनेर त्यो अहिले सहकार्य गर्न बाँकी नै छ। अब अरूको भनाइअनुसार उनीहरूले त्यति राम्ररी हेल्प गरेको नपाइएको, तर मलाई यसको बारेमा अहिले एक्सपिरियन्स छ, जसले मैले केही पनि बोलेन, किन मैले आफै फिल गर्छु।
सर अहिले न्यूनतम पारिश्रमिक कति पाउनु पर्ने हो होइन?
अहिले हाम्रो श्रम मन्त्रालयले तोकेको छ, राजपत्रमा 17,300 चाहिँ तोकेको छ। त्यसपछि अन्य सेवा सुविधाहरू हुन्छ कि उपादानहरू हुन्छ, सञ्चय कोषहरू हुन्छ, जो श्रमले व्यवस्था गरेको छ त्यो अनुसार हुन्छ। तर न्यूनतम पारिश्रमिक 17,300 न्यूनतम हो, त्योभन्दा बढी दिन पाइयो तर त्योभन्दा कम दिन पाइयो।
दैनिक गर्नेले कति पाउने भन्ने पनि त होला नि सर।
हो छ, सबै राजपत्रमै लेखेको छ।
त्यो अनुसार सबै उद्योगहरू होइन कल कारखानाहरूले दिइरहेको अवस्था छ कि छैन? तपाईँहरूले त अनुगमन नियमन पनि गर्नुपर्छ, निरीक्षण पनि गर्नुपर्छ।
हो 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 मैले अब यही हो, अब तपाईँलाई मैले भने दिएको भए उजुरी आउँदै आउँदैन थियो, नदिएर त यहाँ उजुरी आउँछ नि, त्यसैले त श्रम कार्यालय छ नि त।
बालबालिकालाई चाहिँ होइन काममा लगाएको छन् कि भन्ने कुराहरू होइन धेरै कुराहरू रहन्छन्। हजुर,
एउटा पाटो श्रम कार्यालयको स्थापना मलाई के बुझेछु भनेपछि नि, श्रम कार्यालयको स्थापना यसको लागि त भएन होला, उजुरीको लागि त नभयो होला। मेन चाहिँ के हो भने हामीले कार्यक्रमको थ्रु, निरीक्षणको थ्रु जुन कोर लेभलमा जुन समस्या छ नि त्यसैलाई सुधार गर्ने हो क्या। यसै सुधार गर्ने कि उजुरी नआओस् क्या, त्यस्तो पार्नु पर्यो। अब उजुरी नआयो भने श्रम कार्यालय हेर्नु पर्यो, अब उजुरी नआएन भने श्रम कार्यालय फेरि नभए पनि हुन्छ नि त।
निरीक्षणमा तपाईँहरू जानुहुन्छ अनुगमनको लागि भनेर होइन सर, एकल हुन्छ अथवा संयुक्त रूपमा हुन्छ र गइसकेपछि कस्ता समस्याहरू तपाईँहरूले देखा?
अब समस्याहरू हामीलाई मेन चाहिँ के हुन्छ, उजुरी हामी अब निरीक्षण चाहिँ दुई तरिकाबाट गर्न सकिन्छ। एउटा त जानकारी गराएर हामी आइरहेछौँ, यदि हामीलाई चाहिन्छ कि रोजगारदाता हुनु पर्यो, त्यहाँ मुख्य रोजगारदाता हुनु पर्यो भनेर त हामी जानकारी गराउँछौँ।
हजुर।
कहिलेकाहीँ लाग्छ न मुख्य रोजगारदाता नभए पनि हामी श्रमिकहरूको कस्तो अवस्था छ भने हेर्न जान्छौँ त अचानक पनि गइहाल्छौँ, नभनिकन जान्छौँ।
हजुर
अब नभनिकन गयो भने समस्या यही हो, रोजगारदातासित भेटै हुँदैन। अब त्यहाँ अब गार्डहरूले ढोका खोल्न मान्दैन, भन्छु एचआरलाई बोलाउनु त अब होइन उहाँ अब त बाहिर जानुभएको छ, यो केही आलटाल गरेर जसरी पनि हामी अब सहकार्य गरेर भित्र पस्न कोसिस गर्छौँ।
हजुर
एक दुईजना बाहेकले बाँकीले सबै जानै दिन्छ, निरीक्षण गर्न दिन्छ।
हजुर।
अरूहरूले
श्रमिकहरूको बिमा पनि गरेको अवस्था हो सर सबै सङ्घ संस्थाहरू प्राइभेटले?
जुन प्रतिष्ठानहरू सामाजिक सुरक्षा कोषमा गएको छ भने त्यो अटोमेटिक बिमामा गइ नै हाल्यो क्या, सबै सेवा सुविधा त्यहीँ छ, बिमाको कुरा पनि त्यहीँ छ। जो गएको छैन तिनीहरूको लागि औषधि उपचारको कुनै कुनै प्रतिष्ठानले औषधि उपचार खर्च बेग्लैबाट छुट्याएको हुन्छ, सञ्चय कोष बेग्लैबाट हुन्छ, उपादान बेग्लैबाट हुन्छ। तर धेरै प्रतिष्ठानहरू अरू पनि प्रतिष्ठानहरूले के हुन्छ भनेपछि नि यस्तो व्यवस्था नगरेको पाइएको छ। यदि नगरेको पाइएको केस छ भने छैन।
सर तपाईँहरूले श्रम स्वीकृति पनि दिने गर्नुभएको छ?
यहाँ मैले क्लियर पारिदिन्छु, यहाँ वैदेशिक रोजगारको काम हुँदैन। धेरै मान्छे कन्फ्युज गरेर यही आउँछ।
तर बिचुलियाहरूको बिकबिकी होइन बढी हुन्छ यस्ता निकायमा भन्ने गुनासो पनि छ नि सर, हजुरलाई थाहा छ होइन? त्यो न्यूनीकरणका लागि भएका प्रयासहरू, सुशासनका लागि भएका प्रयासहरूको बारेमा पनि के जानकारी गरौँ?
यो वैदेशिक रोजगारमा बिचौलियाको कुरा अब यहाँ बिचौलिया हुँदैन हामीहरूमा, तर अब वैदेशिक रोजगार चाहिँ छ छैन भनेर मलाई म केही बोलेन त्यसमा, किनभने हाम्रो हेर्ने निकाय छैन। तर यो श्रम कार्यालयमा बिचौलियाहरू केही हुँदैन, किन बिचौलिया आउनु पऱ्यो त?
अनलाइन सिस्टम कतिको प्रभावकारी ढङ्गले अगाडि बढेको छ सर हाम्रो यहाँ?
हाम्रो एउटा सिस्टम छ, ILMIS system छ, त्यसमा ट्रेड युनियनहरू दर्ता गर्ने, आपूर्तिकर्ताहरू दर्ता गर्ने, यति मात्र हुन्छ। उजुरीहरू अहिले अनलाइन भएको छैन, तर अनलाइन प्रक्रियामा छ। अब उजुरी पनि अनलाइन दिने गरी एउटा व्यवस्था भइरहेको छ, ड्राफ्टिङ भर्खर भएको छ। म विभागमा पहिला पनि थिएँ, त्यहाँ
सर जनताहरूले फोनबाट, मेलबाट होइन, के पत्रबाट तपाईँहरूलाई यहाँ यस्तो भइरहेछ, श्रम शोषण भइरहेछ भनेर के जानकारी गराउनुहुन्छ होला नि सर, के छ?
म विभागमा बस्ने बेलामा त्यहाँ मेलबाट धेरै आउँथ्यो, श्रम शोषण भएको यो भएको। अब यहाँ आउँदाखेरि मेलबाट प्राय गरेर छैन, लेटर लेखेर नै मेल गरेको हुन्छ, या त पत्र लिएर न सम्बन्धित व्यक्ति आफै आउँछ यहाँ, किनभने कार्यक्षेत्रको नजदिक भएर यहीँको मान्छे आइहाल्छ। विभाग त एउटै हो भने त्यहाँको उजुरी लाग्यो भने फेरि मेलको थ्रु बढी आउने गर्छ।
तपाईँहरूले हेर्नुपर्ने चारवटा जिल्ला सर, अब जनशक्ति अभावका कारणले गर्दाखेरि पनि कार्य सम्पादनमा धेरै गाह्रो भयो होला र भूगोल बनावटका कुरा पनि हुन्छन्, किनभने तपाईँहरूले हेर्नुपर्ने त रुकुम पूर्व पनि पश्चिम।
हो, जनशक्ति अभाव भइ नै हाल्यो, अब गाडीको व्यवस्था पनि छैन। पूर्वी रुकुम भयो, दाङ, बाँके, बर्दिया, अब त्यहाँ त अब बाइकले त निरीक्षण गर्न सक्दैन, बुढी बतास आयो भने के गर्ने, त त्यो एउटा समस्या छ।
हजुर।
दक्ष जनशक्तिको पनि समस्या छ, अब त्यो त मान्नै पर्यो एउटा समस्या।
काम कारबाही गर्दा सर पोलिटिकल प्रेसरहरू कति आउँछ तपाईँहरूलाई, केमा छ?
यहाँ म अब विभागमा त म एउटा अफिसर लेभलको मात्र थियो, शाखा हेर्थेँ, त्यहाँ त कहिले पनि मैले फेस गरेन।
हजुर
अब यहाँ मैले अहिले भने मैले अहिले मैले त्यस्तो केही पनि फेस गरेको छैन, तर सुन्नेछु फेस गर्नुपर्छ भनेर, तर अहिले मैले एक्सपिरियन्स गरेको छैन, त्यसलाई अर्को कुरा मैले बोलेन।
हजुर
अब एक्सपिरियन्स गर्दा जाँदा अब के हुन्छ कस्तो हुन्छ भन्ने कुरा हेर्न सकिन्छ। तर यहाँ उजुरी गुनासो त्यति एउटा भाइटल हुँदैन कि माथिबाट नै आउनु पऱ्यो। सानोतिनो जुन पैसा हुन्छ 20,000 30,000 15,000 नदिएको केसहरू आउँछ, यिनीहरूलाई आपसी सहमतिमा मिलाउनु कोसिस गर्छु क्या।
हजुर।
अब त्यसलाई निर्णय गऱ्यो भने धेरै कहाँ कहाँ
सर कसैले श्रम शोषण गरेको छ होइन, नियम विपरीत काम गरेको छ भने कारबाही पनि पक्कै हुन्छन् होला होइन?
अभियसली हुन्छ।
कारबाहीको बारेमा पनि केही?
श्रम कार्यालयको कार्यक्षेत्र भनेको पारिश्रमिक सेवा सुविधा नदिएको केसमा मात्र हो। श्रम शोषण भएको छ, अनुचित श्रम अभ्यास भन्छ क्या, श्रम शोषण अनुचित श्रम अभ्यास हुन्छ नि। अब यसको उजुरी चाहिँ हाम्रो विभागमा लाग्ने गर्छ, यता लाग्दैन। सबैको कार्यक्षेत्र डिभाइड।
तपाईँ आइसकेपछि कारबाही गर्न सक्नु भएको छ कि छैन, गर्नु भएको छ कि छैन, के छ?
मैले आइसकेपछि लगभग 4-5 वटाको सहमति नै गराइदिन्छु म। मेरो फोकस हुन्छ सहमतिमा, निर्णयमा हुँदैन, कारवाहीमा हुँदैन। मेरो फोकस हुन्छ सहमतिमा। आपसमा मिलिहाल्यो दुईजनाको झगडा, त्यो किन उसलाई लम्ब्याउने?
हजुर
निर्णय गऱ्यो भने फेरि पुनरावेदन लाग्छ, बेचारा श्रम अदालत कसरी जान्छ, फेरि रिट परेर सर्वोच्च अदालत बेचारा कसरी जान्छ?
हजुर।
मेरो प्रायोरिटी हुन्छ सहमति हुन्छ, सहमतिमा टुङ्ग्याउँ हरेक कुरालाई। त्यसैले म 3-4 चोटि वार्ता गराउँछु म कुनै न कुनै तरिकाबाट। बरु बेग्लै बोलाउँछु म, रोजगार पनि बेग्लै बोलाउँछु, के हो दिने हो किन नदिने, श्रमिकलाई पनि बोलाउँछु म। सकभर सहमतिमा मेरो फोकस सहमतिमा हो, वार्ता मेरो फोकस हो, निर्णय मेरो फोकस हुँदैन। अब केही अप्सनै बचेन भने निर्णय गर्ने हो, तर निर्णय भनेको मलाई लाग्छ कुनै समस्याको समाधान छैन, सहमति हो। आपसी सहमति भयो भने कुरिसक्यो क्या।
सर जहिलेसम्म यहाँ बस्नुहुन्छ कसरी अगाडि बढ्ने, सबैको साथ सहयोग तपाईँलाई कस्तो हुनुपर्छ, के मान्नु भएको छ?
चाहियो साथ सहयोग चाहियो मलाई त बढी त अब स्थानीय प्रशासनको साथ सहयोग चाहियो, किनभने लोकल लेभलको उजुरी हुन्छ नि, कुनै दोकानदारले एकजना कर्मचारी डाकेको हुन्छ, न उनीहरूलाई नियुक्ति पत्र दिएको हुन्छ न केही हुन्छ। अब सानोतिनो झगडे जस्तो हो नि गाउँघरको लोकल लेभलको। तपाईँले केही पसल खोल्नुभयो, केसलाई काम गराइहाल्नुभयो, ठेकापट्टामा लगाइहाल्नुभयो। अब त्यस्तो उजुरीहरू वडा अध्यक्षहरू हल्का चिनजानको हुन्छ, उनीहरूलाई पालिकाहरू हल्का घुलमिल भएको हुन्छ, उनीहरूले सहयोग गरेको भए हामीलाई धेरै सहयोग हुन्छ। या गर्छ नै भनेर म पहल गर्छु, अहिले मैले गरेको छैन। अब एकैचोटि यहाँ उजुरी आउँछ भने हामीलाई गाह्रो हुन्छ, मान्छे नै भेट्दैन कि खोज्न गयो भने, अनि न केही प्रमाण हुन्छ, त्यस्तै काम गरेको हुन्छ। त्यस्तोमा मलाई लाग्छ पालिकाले सहयोग गर्यो भने धेरै समस्याहरू छिटै छिटै समाधान भइहाल्छ।
अन्तमा सम्पूर्ण श्रमिकहरूलाई होइन सर, लगायत अन्य जनसमुदाय दर्शकवृन्दलाई के भन्न चाहनुहुन्छ यस कार्यालयको प्रमुखको नाताले?
यो मैले अब प्राय गरेर रोजगारदाता र श्रमिक हाम्रो त मेन दुइटा हो, र ट्रेड युनियन पनि प्रतिनिधिहरू पनि भयो, उहाँहरूलाई मैले के भने भनेपछि नि तपाईँ श्रम ऐन र नियमावली बनाएका छ। अब जस्तै हामी नोभेल बुकहरू पढ्छौँ, अरू पनि भिडियोहरू केही केही हेर्छौँ, तपाईँहरूले के गर्नु, श्रम ऐनमा के कस्तो व्यवस्था छ, श्रम नियमावलीमा के कस्तो व्यवस्था छ, रोजगारदाताले के सुविधा दिएन भने के गर्न मिल्छ, श्रम कार्यालय के को लागि हो, कहाँ छ, कतिवटा छ, कार्यक्षेत्र कतिको छ, उजुरी कसरी दिने, कुन प्रक्रियाबाट दिन्छ, हामी त्यसको लागि कार्यक्रम पनि गरिरहेकै हुन्छ। त्यो कार्यक्रममा सकभर तपाईँहरू सहभागी पनि भइदिनु भयो भने राम्रो हुन्छ। हामीहरू बेला बेलामा सूचना पनि केही प्रकाशन गर्नु पऱ्यो भने त्यो पनि गर्छौँ। र अब त्यही हो, सकभर तपाईँहरूले श्रम ऐन हो के त्यसको नियमावलीको बारेमा तपाईँहरूले जानकारी राखेर ढुक्क भएर हिम्मत लगाएर तपाईँहरूले के हुन्छ भने यदि कसैले रोजगारदाताले अनुचित श्रम व्यवहार गरेका छ, पारिश्रमिक नदिएको खण्ड छ भने यहाँ आएर उजुरी दिन सक्नुहुन्छ भनेर मैले लास्टमा यो भन्न सकेँ।
यसरी हामीलाई महत्त्वपूर्ण समय र जानकारी दिनुभयो कार्यालयको बारेमा, धन्यवाद सर।
ल, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।